घरको छानो चुइनी हुँदा भाँडा सबै थापेको, घरको छानो चुइनी हुँदा भाँडा सबै थापेको, आज त्यही अभावको, आज त्यही अभावको फेरि याद आयो, आज त्यही बालापनको साह्रै याद आयो, आज त्यही बालापनको साह्रै याद आयो।
नमस्कार दर्शकहरू, यति बेला म कोलोराडो राज्यको वेस्टमिनिस्टर सिटीमा आइपुगेको छु। विशेष गरेर यहाँ एकजना नेपाली युवा व्यवसायी कवि सरोज भुसालको क्यापिटल पिजा रेस्टुरेन्टमा आइपुगेको छु। उहाँसँग कुराकानी गर्नको लागि यति बेला भित्र जाउँ। सरोज दाई, तपाईँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
व्यापार व्यवसाय कस्तो चल्दैछ त दाइ? तपाईँको आज यो पिजा रेस्टुरेन्टमा म आइपुगेको छु होइन, कस्तो छ अहिले व्यापार?
व्यापार ठिकै राम्रै छ। यो चाहिँ मेरो लागि नयाँ हो, भर्खर 6 महिना हुँदैछ। पहिला अर्कै व्यवसाय थियो, अहिले चाहिँ नयाँमा हात हालेको छु। बिहानदेखि बेलुकासम्म खटिँदाखेरि राम्रै छ।
जस्तै अहिले त्यो अब अलिकति पहिलाको जस्तो व्यापार व्यवसाय छैन भनेर भन्छन्, तपाईँको चाहिँ अब ठिकै छ, 6 महिना भयो होइन?
ठिकै राम्रै छ मेरो चाहिँ। हामी राम्रो सर्भिस दिइरहेछौँ, राम्रो खाना दिइरहेछौँ, त्यो भएको भएर व्यापार चाहिँ राम्रै छ।
पहिला के थियो तपाईँको?
पहिला मैले ग्यास स्टेसन गरेँ 8 वर्ष। 8 वर्ष गरिसकेपछि बिचमा लगभग 1 वर्ष जति चाहिँ त्यत्तिकै भयो, अनि 6 महिना भयो। अहिले चाहिँ नयाँ यो पिज्जाको रेस्टुरेन्ट व्यवसाय सुरु गरेको। त्योभन्दा अगाडि चाहिँ एकजना साथीकोमा गएर सिकेँ। सिकेपछि चाहिँ अनि पिज्जा बनाउन सिकेँ पहिला, अनि त्यसपछि यहाँ सुरु गरेको।
पिजा बनाउने चाहिँ सिक्नुभएको?
ठिकै राम्रै छ सबै।
जस्तै नेपाली हाम्रो कम्युनिटीहरूले विशेष गरेर चाहिँ नेपाली इन्डियन रेस्टुरेन्टहरू खोलेको देखिन्छ, भेटिन्छ होइन? तर तपाईँको अलिक फरक लाग्यो, पिजा भन्ने बित्तिकै नै अलिकति भनौँ न अमेरिकन खाना होइन, के फरक हुँदो रहेछ दाइ?
हो हो, होइन, मलाई चाहिँ व्यवसायमा पहिलेदेखि नै रुचि हो। अनि कहाँबाट चाहिँ व्यवसायमा छिर्ने भनेर चाहिँ सोच्दा सोच्दै पहिला चाहिँ ग्यास स्टेसनमा गइयो। अनि ग्यास स्टेसनमा गइसकेपछि पनि मलाई चाहिँ यो रेस्टुरेन्ट व्यवसाय पकाउन र अरूलाई खुवाउन चाहिँ साह्रै मनपर्छ मलाई चाहिँ। अनि त्यो भएको भएर चाहिँ रेस्टुरेन्टमा रुचि थियो होइन। अनि कहाँबाट छिर्ने भनेर सोच्दा सोच्दै हाम्रो मनिष थापा साथीसँग भेट भयो। अनि उहाँले चाहिँ पहिल्यै सुरु गरिसक्नु भएको थियो। अनि उहाँसँग सल्लाह गरेर उहाँसँग गएर सिकेँ। उहाँले मलाई पर्फेक्ट बनाउनु भयो होइन, लगभग 6 महिनामा। अनि त्यसपछि चाहिँ यहाँ भेटियो नजिकै, अनि किनेर सुरु गरियो अहिले चाहिँ।
के चाहिँ अलिकति फरक हुँदो, जस्तै त्योभन्दा अगाडि तपाईँको ग्यास स्टेसन थियो होइन, के फरक रहेछ पिजा रेस्टुरेन्ट र ग्यास स्टेसनमा चाहिँ के फरक पाउनुभयो?
हजुर, ग्यासमा चाहिँ अब कस्तो हुन्छ भने लगभग एकजनाले पनि सबै काम गर्न सकिन्छ। रेस्टुरेन्टमा चाहिँ अब अलिकति टिम चाहियो, यसमा चाहिँ टिमवर्क हुन्छ।
टिमै चाहियो, अलिक काम पनि हार्ड होला नि त होइन?
काम पनि हार्ड छ, काम हार्ड छ।
पैसा चाहिँ कस्तो छ दाइ? पैसामा पनि जाउँ।
पैसा त काम गरे अनुसार कसरी गरिन्छ, अब कस्तो सर्भिस दिइन्छ त्यसले फरक पार्छ होइन। कमाइमा चाहिँ आफूले राम्रो गरियो भने पक्कै पनि त्यसको फिडब्याक पनि राम्रै आउँछ भन्ने लाग्छ मलाई चाहिँ। अब चाँडै पैसा कमाउँछु भनेर नराम्रो सर्भिस दिने, नराम्रो खाना दिएर त त्यो चल्ने कुरै भएन, झन् अमेरिका जस्तो ठाउँमा। तर राम्रो गऱ्यो भने चाहिँ त्यसको फिडब्याक पनि राम्रै आउँछ, मलाई आत्मविश्वास छ।
योभन्दा अगाडि तपाईँको ग्यास स्टेसन थियो होइन दाइ? कति वर्ष चलाउनु भयो त्यो चाहिँ?
हजुर, मैले 8 वर्ष चलाएँ ग्यास स्टेसन, 8 वर्ष चलाएँ। अनि अलिकति फरक केही गरौँ भन्ने सोच राखेर चाहिँ त्यसलाई बेचेर अनि लगभग 1 वर्ष चाहिँ केही पनि नगरिकन बसेँ। नेपालतिर गएर 4 महिना बसेर आएँ। अनि आएपछि चाहिँ
गाउँतिर गएर गाई बस्तु पनि चराइरहेको देखाएको
हजुर हो, अनि फर्केर आएपछि चाहिँ अब के गर्ने त भनेर सोच्दा सोच्दै अनि साथीकोमा गएर सिकेँ।
थिएँ।
सिकेपछि चाहिँ अनि यहाँ नजिकै भेट भयो, फेला पऱ्यो यो रेस्टुरेन्ट, अनि किनेर चलाइरहेको छु।
नाफा चाहिँ अलिकति नढाँटेर भन्दा ग्यासमा धेर हुँदो रहेछ कि रेस्टुरेन्टमा धेर हुँदो रहेछ दाइ?
त्यो त कामको प्रकृतिमा फरक पर्छ। अब कस्तो एरिया छ, कस्तो सर्भिस दिइन्छ आफूले होइन, कति मार्जिन राखेर बेच्न सकिन्छ होइन। अब मैले खाना बेच्न राखेको छु भन्दैमा त्यत्तिकै आएर त मान्छेले खाँदैन, मैले राम्रो सर्भिस दियो भने मान्छे आउने हो। अनि अब हाम्रोमा चाहिँ मार्जिन पनि छ, हामी खाना पनि कम्प्रोमाइज नगरिकन राम्रो खाना बेच्छौँ। त्यो भएको भएर हामीलाई हाम्रो व्यापारमा पनि फरक परेको छैन र आम्दानीमा पनि फरक परेको छैन, राम्रै छ।
जस राम्रै चलिरहेको छ होइन? जस्तै सरोज भुसाल एउटा कवि पनि होइन, अनि कति बेला यहाँ काम गर्नुहुन्छ, कति बेला कविता लेख्नुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ दाइ?
होइन, म कवि भन्दा पनि म चाहिँ कविता मन पराउने मान्छे चाहिँ हो होइन। मलाई लेख्न पनि मनपर्छ र अरूको सुन्न झन् मनपर्छ र कहिलेकाहीँ आफै पनि लेखिहाल्छु। पहिला पहिला चाहिँ अलिक बढी ग्यास स्टेसन हुँदाखेरि चाहिँ लेख्थेँ, पोस्टहरू गर्थेँ। अहिले चाहिँ अलिक
किन अहिले चाहिँ कम भयो त?
समय कम भयो।
ए अँ,
समय कम भएको भएर चाहिँ अलि त्यति लेख्न पाइरहेको छैन।
ल एउटा कविता सुनाउ त दाइ, त्यसपछि फेरि अलिकति कुरा जोडिहालौँ।
एउटा सानो भनिहाल्छु है त। यो चाहिँ अलिकति प्राकृतिक खालको कविता छ है, सानो छोटो। कुराहरू जम्मा भई नदी बग्न थाले, कुराहरू जम्मा भई नदी बन्न थाले, विचारहरू थुप्रिएर ठुला ताल बने, सोचाइहरू खहरे झैँ गडगडाउन थाले, सपनाहरू हावासरी यताउति गरे, प्रकृतिको चुचुरोमा भर्याङ हाल्न मन छ, अठोटको उकालीमा हात समाई हिँड्न भन्छ, अविश्वासको भुमरीले कहिलेकाहीँ धोका दिँदा, अविश्वासको भुमरीले कहिलेकाहीँ धोका दिँदा, शान्त भई ठुलो वर्षा पारिदिन मन छ, शान्त भई ठुलो वर्षा पारिदिन मन छ।
वाह वाह,
धन्यवाद।
अह, कविता लेख्दै काम गर्दै पैसा कमाउँदै जिन्दगी चलेको छैन दाइ।
हजुर, यस्तै हो। अब आफ्नो भावनाहरू त मनमा काम गरे पनि भावनाहरू त आइ नै हाल्छ होइन मनमा।
राइट।
अनि त्यो भावनाहरूलाई चाहिँ लेख्दाखेरि र अरूलाई सुनाउँदाखेरि चाहिँ बडा आनन्द आउँछ क्या। यो मान्छेलाई चाहिँ कस्तो हुन्छ भने कोही कोहीलाई चाहिँ पैसा कमाउँदाखेरि बढी आनन्द आउँछ, कसैलाई पैसा कमाएर अरूलाई देखाउन पाउँदा बढी आनन्द आउँछ होइन।
तपाईँले चाहिँ केमा बढी आनन्द आउँछ?
मलाई चाहिँ काममा आनन्द आउँछ सबभन्दा चाहिँ, र त्यो कामले दिने सन्तुष्टि हुन्छ फिडब्याक, त्यसले चाहिँ साह्रै आनन्द दिन्छ मलाई चाहिँ। अनि मनमा भएका भावनाहरूलाई चाहिँ कविता अथवा कथा अथवा चाहिँ भनौँ न एउटा फेसबुक स्ट्याटसमै लेख्दाखेरि पनि एकदम सन्तुष्टि मिल्छ मलाई चाहिँ।
छुट्टै मजा आउँछ होइन?
हो
तपाईँ कति वर्ष भयो तपाईँ नवलपरासीबाट है अमेरिका आउनुभएको कति वर्ष भयो?
हजुर, म अमेरिका आएको लगभग 16 पुगेर 17 वर्ष लाग्यो।
सुरुमा आएपछि तपाईँले कसरी अलिकति त्यो दिनहरू सम्झिनुहोस् न दाइ, के थियो त्यो?
हो होइन, अरू सबैले जस्तै मैले पनि सुरुमा अरूकोमै काम गरेँ, ग्यास स्टेसनमै काम गरेँ सुरुमा आउने बित्तिकै। अनि ग्यास स्टेसनमा काम गर्दाखेरि पनि राम्रो मान्छेहरूसँग काम गरेँ, राम्रो सङ्गत भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई यो व्यवसायमा जानुपर्छ भन्ने प्रेरणा मिल्यो। अनि कहाँबाट जाने, कहाँबाट जाने, कहाँबाट छिर्ने त, अब यो यस्तो ठाउँमा कसैलाई चिन्या हुँदैन, केही छैन होइन, पैसा पनि हुँदैन, अनि कसरी छिर्ने भनेर चाहिँ सोच्दै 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 जाँदाखेरि चाहिँ अनि त्यो राम्रो मान्छेहरूले चाहिँ राम्रै बाटो देखाउनु भयो। अनि त्यसपछि चाहिँ किनेको घर पनि बेचेर मैले चाहिँ व्यवसायमा लागेँ म चाहिँ घर।
व्यवसायमा लाग्नुभयो है, अनि फेरि व्यवसायमा लाग्यो, फेरि पछि घर किन्नु
हजुर। अनि म चाहिँ अलिकति रिस्क पनि लिनुपर्छ भन्ने मान्यता भएको मान्छे हो होइन।
कसरी दाइ? त्यो चाहिँ त्यो भन्नु खोज्नुभएको के कुरै बुझिनँ।
हो होइन, जस्तो व्यवसाय गर्दाखेरि जस्तो मेरो अब घर छ, कहाँ बेच्नु, भोलि घाटा भयो भने घर पनि जान्छ, व्यवसाय पनि जान्छ भन्ने खालको सोचाइ गरेको भए त व्यवसायमा आइनै आइन्थेन होइन।
अँ, राइट।
म चाहिँ घर अहिले बेचे पनि म यो पैसा लगानी गरेर म व्यवसायबाट कमाएर फेरि किन्न सक्छु भन्ने आत्मविश्वास भयो नि त।
ए अँ,
त्यसले गर्दाखेरि मलाई त्यो रिस्क लिन चाहिँ प्रेरणा मिल्यो। अनि त्यसपछि घर बेचेर व्यवसायमा गएँ, व्यवसाय गरिसकेपछि फेरि घर त्यो ग्यास स्टेसन नै गरेँ।
सुरुमा कुन व्यवसाय गर्नुभएको थियो? ए, त्यो चाहिँ लामो 8 वर्ष भन्नुभयो।
हजुर, सुरुमा अरू एउटा दुइटा पनि थपेँ, तर बिचमा कोही किन्ने बेच्ने भयो होइन।
अँ,
अनि लगातार 8 वर्ष गरेपछि
अहिले चाहिँ 6 महिना, विगत 6 महिनादेखि पिज्जामा होइन?
विगत 6 महिनापछि फेरि अलिक फरक चाहिँ यो पिज्जा रेस्टुरेन्टमा आइरहेको छु।
कुन कुन यो पिज्जा भन्ने बित्तिकै अलिकति अब हामी त कममै खान्छौँ होइन दाइ, कम खान्छौँ।
हजुर,
अनि यसको नाम यो भित्र पनि थुप्रो क्याटेगोरी छ नि, तपाईँकोमा पाउने चाहिँ के के पिज्जाहरू पाउँछ, कुन कुन पिज्जाहरू पाउँछ?
होइन, सबैमा पाउने नै यस्तै हो, तर अलिकता त्यसले इन्ग्रिडियन्ट्सहरूले चाहिँ फरक पार्छ पिज्जाको टेस्टलाई चाहिँ, मैले बुझेको होइन। त्यसको अब डो बनाउनेदेखि लिएर ससले, अनि त्यसपछि त्यसलाई अब कसरी चाहिँ कुन तापक्रममा कति बेर पकाउने भन्ने कुराले चाहिँ पिज्जाको टेस्टमा फरक पार्छ। हाल्ने चिजबिजहरू त सबैले एउटै नै हो होइन, तर कुन चिजलाई कति हाल्ने र कतिखेर हाल्ने त्यो कुराले चाहिँ पिज्जाको टेस्टलाई चाहिँ फरक पार्दो रहेछ। हामी त अब यो पिज्जा नै यहीँ आएर देखायो भने पनि हुन्छ होइन।
होइन, मैले त यहीँ आएर खाएको नकारेर भने, तर भित्रै मनबाट अब खाजा त ठिकै छ दाइ, छाक त म टार्न सक्दिनँ होला।
हो, यहीँ आएर देखियो, यहीँ आएर खाइयो। हो, होइन, हामीलाई चाहिँ पिज्जा मात्रै खाएर हुँदैन।
हुँदैन दाइ, तपाईँ आफै बनाउनुहुन्छ तर पनि अलिक हुँदैन, अन्तिममा दाल भातै चाहिने।
हो हो हो, होइन, हुँदैन त्यो। हो, अन्तिममा दाल भात राति 1 बजे गएर पनि दाल भात चाहिँ खानुपर्छ।
यो चाहिँ कसरी सिक्नुभयो त दाइ? अब जस्तै फरक खाना हो नि त।
होइन, मेरो एकजना साथी हुनुहुन्छ मनिष थापा, उहाँले सुरु गरिसक्नु भएको थियो पहिले 4-5 वर्ष अगाडि नै। अनि उहाँसँग बिचबिचमा कुराकानी भइरहन्थ्यो, कसरी गर्ने के गर्ने भन्ने कुराहरू। अब मसँग समय नभएको भएर त्यति बेला खालि कुरा मात्रै हुन्थ्यो, काम भएन। अनि म चाहिँ सबै ग्यास स्टेसन छोडिसकेपछि मसँग केही पनि भएन नि त अरू विकल्प। अनि त्यसपछि मनिषजीसँग भेट भएपछि उहाँले ल आउनुहोस् गरौँ भन्नुभयो। त्यसपछि गएँ, उहाँ गएर चाहिँ मैले चाहिँ एकदम कसरी सिकिन्छ भन्ने मात्रै ध्यान भयो मेरो चाहिँ होइन।
अनि त्यो चाहिँ चाँडोभन्दा चाँडो सिकेपछि अनि मैले लगभग 4-5 महिनामा सिकेँ।
कति समय लाग्यो तपाईँले सिकिसक्नुभयो?
मलाई चाहिँ अब चाहिँ म गर्न सक्छु भन्ने आत्मविश्वास भएपछि अनि यसमा चाहिँ लगानी गरेँ होइन। त्यसपछि चाहिँ राम्रै हुँदैछ, आफ्नो परिवारसँग सँगै काम गर्न पाइएको छ होइन।
जस राम्रै हुँदैछ होइन दाइ?
छोराहरू काम गर्छन्, श्रीमती काम गर्छिन्। अब म चाहिँ बिहानदेखि बेलुकासम्म अरू अब स्टाफहरू हुनुहुन्छ होइन।
फ्यामिलीसँगै होइन
सबै एउटा टिमवर्क बनाएर काम गर्दाखेरि चाहिँ हो
गर्दा रमाइलो नै छ होइन? जस्तै अमेरिकामा यति बेला त अब कोलोराडोमा विशेष गरेर अब धेरै नेपालीहरू चाहिँ व्यवसाय सञ्चालन गर्छन्, गरिरहेका छन् होइन, अलिक फरक धारको, जस्तै अब नेपाली इन्डियन रेस्टुरेन्ट, ग्रोसरीहरू भयो होइन, ग्यास स्टेसनहरू। अब पिज्जा चाहिँ लगभग मैले नेपालीहरूको त्यति देखेको थिइनँ, दाइकै होला होइन?
होइन, अरू साथीहरू पनि छ। अब जस्तो मैले भनिहालेँ नि, जस्तो मनिष थापाजीको अहिले लगभग 5वटा बनाइसक्नुभयो होइन।
ए अँ
अरू साथीभाइहरू पनि छ, भर्खर भर्खर पिज्जामा छिर्दै हुनुहुन्छ। अब यो चाहिँ एउटा ट्रेन्ड रहेछ क्या तपाईँ यहाँ अमेरिकामा मैले देखेको चाहिँ एउटा कस्तो ट्रेन्ड छ भन्नु होला भने पहिला यहाँबाट जस्तो ग्यास स्टेसन लिक्वरहरू पनि पहिला चाहिँ त यहाँको बाहिरको मान्छेको थिएन नि त, यहीँको मान्छेको थियो, अमेरिकनहरूको थियो।
अँ
अनि बाहिरबाट आएको मान्छेहरू जस्तो चाइनिज भियतनामीहरू पहिला आए, उनीहरूले उनीहरूकोमा काम गरे, काम सिके, पैसा कमाए, अनि त्यो व्यवसाय बिस्तारै उनीहरूकोमा सर्दै गयो। पछि इन्डियन पाकिस्तानीहरू आए, अनि त्यो व्यवसाय फेरि उनीहरूकोमा सर्दै गयो होइन। पछि अब नेपालीहरूको सङ्ख्या बढी हुँदै गइसकेपछि फेरि नेपालीहरूले पनि उनीहरूकोमा काम गरे, पैसा कमाए, अनुभव बटुले होइन। अनि त्यसपछि नेपालीहरू पनि बिस्तारै चाहिँ ग्यास स्टेसन र लिक्वरमा छिर्दै गए, धेरै देखियो त्यो चाहिँ। अनि पिज्जामा पनि अब त्यो ट्रेन्ड चाहिँ फेरि पिज्जामा सरिरहेको छ अहिले चाहिँ होइन।
ए अँ जस फाइदा राम्रै हुन्छ भन्ने बुझौँ न होइन दाइ?
होइन, त्यो फाइदा त अवश्य हुन्छ नै अब काम गरिसकेपछि।
बिक्री चाहिँ हुनु पऱ्यो होइन
र यो अहिले अब पिज्जा रेस्टुरेन्टमा चाहिँ नेपालीहरू आउनुको कारण पनि त्यही हो, किनभने अरू अब अरूमा त सबै अरू मान्छे आइसक्यो नि त। अब पिज्जामा चाहिँ अलिकति नयाँ भयो अनि इन्ट्रेस्टिङ पनि हुन्छ नि नयाँ भएपछि मान्छेलाई। अनि त्यसले गर्दाखेरि चाहिँ साथीभाइहरू बिस्तारै आउँदै हुनुहुन्छ, आउनुपर्छ। मैले पनि साथीभाइहरूलाई भेट्ने जतिलाई चाहिँ आउनु सँगै गरौँ,
भनेर रिक्वेस्ट गर्नुहुन्छ।
म चाहिँ गर्छु। जो मान्छेहरू
जस्तै दाइ अब के छ तपाईँको प्लान यसलाई अझ यसको शाखाहरू होइन, ब्रान्डहरू चाहिँ विस्तार गरेर लाने के छ
होइन, एक वर्ष त अब म केही पनि गर्दिनँ, यसरी नै काम गर्छु आफै होइन। एक वर्षपछि अब कोही त्यस्तो भने जस्तो मान्छे, विश्वासिलो मान्छे भेटियो भने सँगै गर्ने अथवा मान्छेलाई जिम्मेवारी दिएर चाहिँ गर्ने सोच चाहिँ छ।
सोच्ने केही गर्ने? जस्तै नेपालीहरूले के भन्नुहुन्छ कोलोराडोमा रहने नेपालीहरूलाई आफ्नै व्यवसायमा लाग्दा र अर्कैको काम गर्दा के फरक?
यस्तो हो, व्यवसाय भनेको अब कस्तो रहेछ भने अलिकति त्यही मैले अघि भने तपाईँ रिस्क लिने कुरा चाहिँ एकदम ठुलो कुरा हो सबभन्दा चाहिँ। जानेर मात्रै पनि हुँदैन, पैसा भएर मात्रै पनि व्यवसाय हुँदैन।
रिस्क चाहिँ
एकदम रिस्क लिन चाहिँ सक्नै पर्छ र कम्प्रोमाइज चाहिँ गर्नुपर्छ। जस्तो तपाईँको अब मैले यहाँ व्यवसाय सुरु गरेँ, म भोलि चाहिँ फलानु साथीले बोलायो अथवा फलानु ठाउँ घुम्न जान्छु होइन, फलानु गयो म जान पाइनँ भन्ने खालको सोचेर राख्ने हो भने त व्यवसायमा नआए पनि हुन्छ। सबै कुरालाई चाहिँ त्याग्न सक्नु पऱ्यो यसमा लाग्दाखेरि चाहिँ सुरुमा होइन। पछि पछि त त्यो फेरि सधैँ काम मात्रै गरेर पनि हुँदैन, पछि को कुरा छँदैछ।
पछि छँदैछ होइन, पहिले सेट हुन्छ।
सुरुको स्टार्टिङमा चाहिँ अलिकता चाहिँ आफूलाई चाहिँ मन बाँधेर म चाहिँ अरू कुरा गर्दिनँ, मेरो चाहिँ मुख्य काम चाहिँ यो हो भन्ने तरिकाले चाहिँ सोचेर आउन सक्यो भने मान्छे आउँछ होइन। नभए मान्छेलाई के हुन्छ नि, जागिर खान सजिलो भयो नि त, गयो 8-10 घन्टा काम गऱ्यो आयो, आएपछि टेन्सन भएन। तर व्यवसाय भनेको त 24 घन्टा तपाईँलाई चाहिँ तनाव भइरहने कुरा हो क्या।
तयारीमा पनि रहनु पऱ्यो होइन, जति बेला जे पनि हुनसक्छ।
हो, जति बेला पनि तपाईँ चाहिँ तयारीमा हुनु पऱ्यो। त्यस कारणले गर्दा त्यति सजिलो चाहिँ छैन, तर जो आउँछ उसले चाहिँ फेरि गर्न सक्छ।
खुसी लाग्छ अब विदेशमा पनि नेपालीहरूको यस्तो प्रगति देख्दा, अझ फरक आज ठाउँमा आइपुगेको छु। खुसी लाग्यो दाइ है, दाइ राम्रो गर्नुहोस्।
हस्, धन्यवाद।
अन्तिममा केही छ दाइ?
अन्तिममा अब एउटा चाहिँ कविता सुनौँ।
सुनौ सुनौ।
कविता भन्दा पनि अब यो चाहिँ अलिकति म आफू भावनामा आएको भएर अनि विगतलाई सम्झेर लेखेको एउटा कवितै भन्छु म चाहिँ यसलाई होइन।
ल हस् दाइ,
अलिकति लय मिलाएर भन्छु होइन, अब यो तलमाथि भयो भनेदेखि चाहिँ माफी चाहन्छु।
ल।
म जन्मिँदा पोखिएको रगत याद आयो, म जन्मिँदा पोखिएको रगत याद आयो, सालना लगाडिएको माटो याद आयो, अहिले पनि छन् होला पैतालाका डोबहरू, अहिले पनि छन् होला पैतालाका डोबहरू, ताते ताते हिँडेको बाटो याद आयो, ताते ताते हिँडेको बाटो याद आयो, अझै पनि खोज्छन् होला खेतबारी वन जङ्गल, अझै पनि खोज्छन् होला खेतबारी वन जङ्गल, म जुवामा पौडिएको क्षण याद आयो, म जुवामा पौडिएको छेडो याद आयो, दुई चुल्ठी बाटेर आँखा गाजल लाएकी, दुई चुल्ठी बाटेर आँखा गाजल लाएकी, आज उनै मायालुको साह्रै याद आयो, आज उनै मायालुको साह्रै याद आयो। चाडबाड आउँदाखेरि मिठो चोखो पाकेको, चाडबाड आउँदाखेरि मिठो चोखो पाकेको, घरको छानो चुइनी हुँदा भाँडा सबै थापेको, घरको छानो चुइनी हुँदा भाँडा सबै थापेको, आज त्यही अभावको, आज त्यही अभावको फेरि याद आयो, आज त्यही बालापनको साह्रै याद आयो, आज त्यही बालापनको साह्रै याद आयो।
धन्यवाद दाइ, धन्यवाद दाइ।